साँच्चीकै 84 पछि हामी आफ्नै तरिकाबाट प्रधानमन्त्री बनाउँछौँ भनेर भनेको थियौँ होइन। यही तरिका हो भने बालेनलाई हामीले प्रधानमन्त्री देख्छौँ या रवि लामिछानेलाई देखाउँछौँ। अब यसरी कसैले पनि 5000मा चाहिँ भोट नबेच, तिमीले 5000मा भोट बेच्दाखेरि देश 5 वर्ष रोयो क्या। आज साँच्चीकै यो देशमा भ्रष्टाचार गर्ने रवि लामिछाने मात्रै होला त? यदि होला भने पनि सत्य तथ्य सबै बाहिर ल्याउनु पर्यो। म आएको, म स्वतन्त्र पार्टी नै होइन नि, म त न्युट्रल हुँ, तर म किन आएँ त भनेपछि मलाई यहाँ चाहिँ चोट लागेको छ क्या। अब म यहाँ गएन भने यिनीहरूले फेरि लुट्छ। त्यसै भएर लाखौँ जनताहरू अब उर्लिन्छ क्या। सबै जनताले बुझिसकेको छ क्या देश कतातिर लगाएको छ, किन यिनीहरूले भेडा बनाएर राख्यो, किन यिनीहरूले थुनेर राख्यो। पाइन्छ यत्रो डिग्री होल्डरहरूलाई थुनेर राख्न पाउँछ? आज साउदी अरबमा चाहिँ 50औँ तलामा झुन्डेर बसिरहेछ हाम्रो चाहिँ युवाहरू, प्लास्टिकको झोलामा खाना खाइराखेको छ। बुझ्नुभयो नि? कारण कसले? यिनीहरूले गर्दाखेरि होइन। दबाबको भरमा, सरकारको भरमा यो मान्छेलाई टिपेर यहाँ हाल्ने, यो मान्छेलाई टिपेर यहाँ हाल्ने भन्ने दिन चाहिँ गयो। अब फेरि बिना गल्ती बिना कसुर कसैलाई लगेर कठघरामा हाल्छ भने नेपाली जनताले छोड्दैन। 34 वर्षमा 30,000 भन्दा बढी ठगी गरेर बसिरहेको छ मान्छे। कुन दुलोमा छ यिनीहरू? उमेरले तपाईँहरू हिसाब किताब गर्नुहोस् कति पुग्नुभयो होला उहाँहरू होइन। अझै पनि यो देशलाई लुट्ने, नङ्ग्याउने सबै गर्ने भइसकेपछि उहाँहरूसँग धर्म भन्ने चिज छ कि छैन? नैतिकता भन्ने चिज छ कि छैन?
दर्शक, यति बेला हामी यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा छौँ र तपाईँले देखिराख्नु भएको छ अजय श्रेष्ठजी दौडिँदै दौडिँदै यहाँ आइपुग्नुभयो। किन आउनुभयो, के को लागि आउनुभयो, हामी उहाँसँगै कुरा गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि है त।
तपाईँ चाहिँ घन्टीघरमा दौडिएर आउनुभयो, किन आउनुभयो
म आएँ दौडेँ किनभने हिजो बेलुकाको जुन माहौल मैले चाहिँ तपाईँको यो सामाजिक सञ्जालमा हेरेँ होइन, यहाँ कुनै पार्टी भनेर आएको छैन है। म एउटा नितान्त स्वतन्त्र मान्छे हुँ होइन, तर देश कहाँतिर गइराखेको छ होइन, यो हिसाबले गर्दाखेरि हामी चुप लाएर बस्नै सकिएन होइन। त्यसले गर्दा म यो पार्टी कार्यालय खोज्दै यहाँ आएको छु र योभन्दा अगाडि कहिले पनि म यहाँ आएको छैन होइन। अब हामीले खबरदारी गरेनौँ भने छ नि यो देश छ नि लुट्छ यिनीहरूले नै क्या। सबै लगभग मलाई लाग्छ 75% चाहिँ युवाहरू स्वतन्त्र हुनुहुन्छ त्यो बेलामा चाहिँ क्या। भनेपछि अब देश बनाउनलाई आएको दुई चारजना मान्छे यिनीहरूलाई नै यिनीहरूले सकाउनलाई चाहिँ कोसिस गर्छ भने अब हामी चुप लागेर बस्ने त यही हो
भनेपछि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयको माटोमा टेकेर तपाईँ बोल्दै हुनुहुन्छ, आज कस्तो अनुभूति भइरहेको छ ट्याक्कै भन्नुहोस्। तपाईँले सारा नेपाली जनताले आश गरेको पार्टी हो नि त,
होइन? एकदम 100%, किनभने आश एकदम जीवित छ। उहाँहरू जुन हिसाबले यहाँ अहिले चाहिँ इस्टाब्लिस हुनुभएको छ होइन, हामी एकदम गर्व गरिराखेका छौँ। यो देश बनाउनको लागि लाइनमा बसेको पार्टीहरू यिनै हुन् भनेर बसेका छौँ है। र साँच्चीकै घन्टीमा भोट हाल्ने मौका त पाइएन, हाम्रो जिल्लामा घन्टी भन्ने चिन्ह नै थिएन अगाडि होइन। र साँच्चीकै जरो गाडेर बसेको यो दुई चारवटा पार्टी छ होइन, र उनीहरूलाई ढाल्ने भनेको यिनीहरू शक्तिहरू हुन् होइन। र हामीले यो पार्टी भनेर हिँड्ने होइन अहिले होइन। र हामीले कुन पार्टीको सिद्धान्त के के छ, उहाँहरूको घोषणापत्रमा के के लेखिएको छ, त्यसलाई समातेर अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि मलाई चित्त बुझेको छ, म आएको छु यहाँ चाहिँ
होइन? जान्नेलाई छान्ने भनेर चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, घोषणापत्रमै भनेको छ।
हो।
तपाईँ जस्तो जान्नेहरू आउने होला नि त यहाँनिर, घन्टी बजाउने होला नि, यहाँ आएर भाषण मात्रै गर्ने होइन, घन्टी बजाउने होला नि त तपाईँले पनि।
अवश्य अवश्य यस्तो छ। अब म अजय श्रेष्ठ चाहिँ तपाईँको 2083 सालसम्मलाई एकदमै न्युट्रल बस्ने हो। 83 सालसम्म एउटा खाका लिएर जुन पार्टीहरू आउनुहुन्छ उहाँहरू देखिरहेको छु मैले होइन। जस्तै अब तपाईँको बालेन पनि चुप लागेर नबस्ला होइन, उहाँ एक्लो व्यक्तिले कसैसँग डिबेट लिनु सक्दैन र पार्टी भएर आउनुपर्छ। जसरी स्वतन्त्र पार्टीको हिजोको माहौल देख्दाखेरि म एक किसिमको चाहिँ इनर्जी मलाई आएको छ भनेपछि साँच्चीकै जो पाए त्यसले अब सक्नु सक्दैन भन्ने कुरा चाहिँ मैले हिजोको त्यो भिडियो हेरेर प्रुफ गरिदिएको छु। साँच्चीकै अब रवि लामिछाने पछि को त भन्दाखेरि त बालेनको पालो आउला नि त। तर साँच्चीकै हावातालमा हामी पनि दौडिनु चाहिँ हुँदैन, सत्य तथ्यमा दौडिनुपर्छ होइन। र कारण के हो कसो हो, सम्मानीय अदालतभन्दा कोही पनि माथि हुनु सक्दैन। अदालतले चाहिएको बेलामा उहाँहरूलाई झिकाउनु सक्छ, तर दबाबको भरमा, सरकारको भरमा यो मान्छेलाई टिपेर यहाँ हाल्ने, यो मान्छेलाई टिपेर यहाँ हाल्ने भन्ने दिन चाहिँ गयो। अब फेरि छोप छ होइन। बिना गल्ती बिना कसुर कसैलाई लगेर कठघरामा हाल्छ भने नेपाली जनताले छोड्दैन। यहाँ दुई चारजना मान्छे, दुई चारजना सच्चा सपुतहरूको अगाडि 2-3 करोड जनता छ भनेर चाहिँ यिनीहरूले सोच्नुपर्छ। यहीँको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला, उहाँहरूको डिबेट चल्दाखेरि उहाँसँग चाहिँ तुच्छ शब्दहरू बोलेको र जुन उहाँहरूको चाहिँ चरित्र हत्या हुने गरी बोलेको भनिसकेपछि केस त यताबाट गएको होला नि त। तर त्यो चाहिँ छानबिन चाहिँ सम्मानीय अदालतले गर्ने हो होइन। यसमा ल्याएर पार्टीलाई जोड्नु अलिकति ठिक नहोला जस्तो मलाई लाग्छ होइन। जस्तो रवि लामिछानेको केस त डे वानदेखि हामीले हेर्दैछौँ नि त होइन। भनिसकेपछि आज साँच्चीकै यो देशमा भ्रष्टाचार गर्ने रवि लामिछाने मात्रै होला त? यदि होला भने पनि सत्य तथ्य सबै बाहिर ल्याउनु पर्यो। त्यसपछि यहाँ दुई चार बोरा भ्रष्टाचारीलाई चाहिँ पहिला भित्र नहालिकन अनि रवि लामिछानेले मात्रै समातेर लाने हुन्छ त? छोड्छौँ हामी? त्यो बोराको बोरा, त्यो टेरामा, त्यो ललिता निवास, त्यो व्हाइट बडी, त्यो सुन, त्यो सबै भुटानी शरणार्थी सबैलाई लाइनमा राखौँ अनि अन्तिममा उहाँलाई पनि राखौँ न।
कसुर रहेछ भने, उहाँले साँच्चीकै सहकारीमा ठगी गरेको रहेछ भने सम्मान हामी ससम्मान सहित उहाँलाई पुर्याइदिन्छौँ क्या। तर हाल्नुपर्ने मान्छेलाई चाहिँ हाल्नु पर्यो नि त यहाँ। किन यो देशको ठगी रविले मात्र गरे हो? 34 वर्षमा 30,000 भन्दा बढी ठगी गरेर बसेको छ मान्छे। कुन दुलोमा छ यिनीहरू? कति दिनसम्म यिनीहरूको हातमा शासन बस्छ? साँच्चीकै देख्नु भएको छ नि, आज अमेरिकाबाट लखटिएको छ। आज चाहिँ तपाईँको चाहिँ एउटा काहीँ पनि जात्रा जस्तो महल जस्तो हुनै हुँदैन त्यहाँ, सबै नेपाली जनता खनिएको छ। किन? नेता त सेलिब्रेटी हुनुपर्ने होइन। आज त्यही ठाउँमा रवि लामिछाने जान्छ, त्यही ठाउँमा चाहिँ बालेन जाँदाखेरि किन हाय हाय गर्यो? किन उहाँहरूलाई जुत्ता प्रहार भयो? के कारणले हो? यही कारणले होइन। त्यसले गर्दाखेरि अन्तिम अवस्थामा पनि उहाँहरूले अब केही चिज चाहिँ दिनु सक्नु भएन भने छ नि, नेपाल आमाले पनि छोड्दैन र नेपाल आमाको सपुत हामीहरूले पनि छोड्दैनौँ क्या। अब हामी अब बिम्जिसक्यौँ, हेर्नुहोस्, त्यो दिन छैन अब त।
भनेपछि मर्ने बेलामा पुतली पनि फटफटाउँछ भने त्यस्तै हो अवस्था। ट्याक्कै भन्नुहुन्छ तपाईँले,
उहाँले ठ्याक्कै बुझ्नुपर्ने कुरा हो, हेर्नुहोस् है, अब बुझ्नुपर्ने कुरा हो।
के बुझ्नु पर्यो त? ठ्याक्कै भन्नुहोस् न तपाईँले,
अब के बुझ्नु पर्यो भने यो अन्तिम अवस्थामा पनि हामीले छ नि लास्ट इम्प्रेसन पनि अलिकति राम्रै हुन्छ क्या। यो अन्तिम अवस्थामा पनि उमेरले तपाईँहरू हिसाब किताब गर्नुहोस् कति पुग्नुभयो होला उहाँहरू होइन। अझै पनि यो देशलाई लुट्ने नङ्ग्याउने सबै गर्ने भइसकेपछि उहाँहरूसँग धर्म भन्ने चिज छ कि छैन, नैतिकता भन्ने चिज छ कि छैन? सबै बेचेर खाएर नाङ्गै हिँड्ने त अब छोड्छौँ। त्यसले गर्दाखेरि हिजोको यो जुन माहौल मैले देखाएको छु यो एकदम अविस्मरणीय माहौल छ। यहाँ साँच्चीकै 62 63 जस्तोको मैले माहौल देखाएको छु। मलाई लाग्छ कसैले पनि स्वतन्त्र, म आएको, म स्वतन्त्र पार्टी नै होइन नि, म त न्युट्रल हुँ, तर म किन आएँ त भनेपछि मलाई यहाँ चाहिँ चोट लागेको छ क्या। अब म यहाँ गएन भने यिनीहरूले फेरि लुट्छ, त्यसै भएर लाखौँ जनताहरू अब उर्लिन्छ क्या। त्यसले गर्दाखेरि नम्बर 1 रविपछि को भनेर राखेको छु मैले होइन। बालेन हुनसक्छ, अनेक हात हत्कण्डा हुनसक्छ, तर तिमीहरूले लगेर समाएर त हाल्लो होइन। तर 2 करोड जनताले तिमीहरूलाई छ नि साँच्चीकै 84 पछि हामी आफ्नै तरिकाबाट प्रधानमन्त्री बनाउँछौँ भनेर भनेको थियौँ होइन। मैले बोलेको कुरा आज लगभग पुग्दै आएको छ हेर्नुहोस् होइन। त्यसले गर्दा म कुनै अन्तर्यामी पनि होइन, म ज्योतिषी पनि होइन, तर भनेको कुरा चाहिँ आज 75% चाहिँ मिल्छ है। यही तरिका हो भने बालेनलाई हामीले प्रधानमन्त्री देख्छौँ या रवि लामिछानेलाई देख्छौँ। यो कुरा स्वतः होला, लेखेर राख्नुहोस् ल।
लेखेर राखेको हुन्छ यो।
किनभने अब चाहिँ सबै जनताले बुझिसकेको छ क्या देश कतातिर लगाएको छ, किन यिनीहरूले भेडा बनाएर राख्यो, किन यिनीहरूले थुनेर राख्यो। पाइन्छ यत्रो डिग्री होल्डरहरूलाई थुनेर राख्न पाउँछ? के छ तपाईँहरूसँग चाहिँ ज्ञान?
होइन, सबै डिग्री भएको मान्छेहरू छौँ है यहाँनिर फेरि।
एउटा कुरा छ नि, डिग्री नभएको मान्छे नभए पनि एसएलसी पास भएको त होला, 12 क्लास पास भएको त होला। तपाईँको 60 साल यताको सबैको हातमा ब्याचलर र डिग्रीको र 12 क्लासको चाहिँ कमसेकम छ, बुझ्नुभयो नि।
हजुर, भनेपछि जस्तो अहिले जुन प्रकारले स्वतन्त्रहरूलाई यहाँ चाहिँ जनताले आश गरेको नेताहरूलाई युवाहरूलाई धरपकड भइरहेछ राज्यबाट, यसलाई चाहिँ लिएर के भन्नुहुन्छ? सारा नेपालीहरू आज चाहिँ आतङ्कित छन्, आक्रोशित छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
सत्ताको आँटमा जुन सत्ता तपाईँहरूसँग एक किसिमको कब्जै भनेर भन्नुपर्छ यसलाई होइन। र हाम्रो बाबुआमालाई हामीले नपढाइदिँदाखेरि त्यही 3-4 मात्रै चिन्ह देख्यो चुनावको दिनमा, एमालेको सूर्य, तपाईँको चाहिँ रुख, तपाईँको चाहिँ माओवादीको हँसिया हतौडा लगायत अरू चिन्हहरू देख्दाखेरि कति त घन्टी नै पुगेन गाउँमा होइन। त्यति मात्रैले पढाएर कण्ठ गरेको कसले के गर्छ यो देशमा भन्ने कुरा केही पनि थाहा नहुँदाखेरि देश पुरै 50 वर्षतर्फ गएको हो। त्यसले गर्दा अब चाहिँ हामी के गर्छौँ भने हाम्रो बाबुआमालाई हामी पढाउँछौँ क्या। अब हामी भिजन पढाउँछौँ, मिसन पढाउँछौँ, यो देश बनाउने खाका पढाउँछौँ क्या। अब यसरी कसैले पनि 5000मा चाहिँ भोट नबेच, तिमीले 5000मा भोट बेच्दाखेरि देश 5 वर्ष रोयो क्या होइन। त्यसले गर्दा आज साउदी अरबमा चाहिँ 50औं तलामा झुन्डेर बसिरहेछ हाम्रो चाहिँ युवाहरू, प्लास्टिकको झोलामा खाना खाइराखेको छ, बुझ्नुभयो नि। कारण कसले? यिनीहरूले गर्दाखेरि होइन। अब फेरि पनि यिनीहरूलाई नै भनेर समाएर बस्ने। त्यसले गर्दा कार्यकर्ता जुनसुकै पार्टीको कार्यकर्ता भए पनि तपाईँको लागि केही भएको होला, तर देशलाई यति विकराल अवस्थामा पुग्यो, सबैजना एकदम बिजोग ठाउँमा पुगेको भएर सबैजना कार्यकर्ताले पनि एकचोटि तपाईँ पनि स्वतन्त्र भएर हेरिदिनुहोस्।
हजुर, आज चाहिँ रवि दाईलाई समाउने, भोलि बालेनलाई, पर्सि तपाईँलाई, मलाई, सबैलाई समाउँदै जाने हो भने त के कहाँ कहाँ जाला यो देश? के भन्नुहुन्छ सारा नेपालीहरूलाई?
यस्तो छ, अब यो एकजना मान्छेले समाएर हुँदैन, लेखेर राख्नुहोस्। यहाँ 2 करोड 3 करोड जनतालाई समाउनै पर्छ होइन, किनभने अब मान्छे कोही पनि चुप लागेर बस्दैनौँ। त्यही भएर जो पनि नयाँ आउनुहुन्छ तर सत्य तथ्य निट एन्ड क्लिन आफ्नो भिजन र मिसन लिएर आउनुहोस्, जनताको तपाईँहरूलाई साथ छ। सिधै कुरा, जनताको तपाईँहरूलाई साथ छ।